स्केल हेर्नुपर्छ, म हाइबाट गाउने बानी। आँखा झिमिक मालगाए पारिदियो, भेट्न बोलाइ मन मेरो मारिदियो, फुल्यो बाबर ओखो बहिनी के छ खबर, यही हो मेरो एक्स लभर। हे ओखो बहिनी के छ खबर, यही हो मेरो एक्स लभर।
कालो चस्मा टाउकोमा टक्क छ, यही देखेर पापी मन मक्ख छ, फुल्यो बाबर। ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर। हे ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर। धन्यवाद।
हाम्रो चाहिँ अब आवाजको स्टाइल होइन क्या है, हजुरहरूलाई यो थाहा पनि होला। अस्ति नै उसमा अब यो अब स्पेसल्ली चाहिँ क्या अब यो सङमा चाहिँ आदरणीय हाम्रो के अरे दाजु राजन इशान राजुसँग चाहिँ सम्बन्धमा हामी आउनलाई सक्यौँ होइन। त्यही नै एकदमै सपना हो क्या हाम्रो लागि। अनि यस्तै गरी हाम्रो उहाँलाई लाक्पा सर यहाँ भइसिन्छ है। सरको चाहिँ अब सम्पूर्णलाई सङहरू पनि थाहा होला। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
र आज एक्स लभरको प्रेस मिट अथवा आज रिलिज हुन गइरहेको यस गीतमा साथ दिनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त केही भन्नु छैन, यति नै।
गीत गाउने प्रस्तोताहरूले सङ्गीत रोयल्टी नतिरेको कार्यक्रममा गीत गाउनु चाहिँ प्रतिलिपि अधिकारको हनन हो। यस्तो खालको हनन हामीले गर्न मिल्दैन। तपाईँले सङ्गीत रोयल्टी तिरेर स्वीकृति लिएको कार्यक्रममा मात्रै हामीले गीत गाउन मिल्छ मात्रै भन्ने हो भने त्यो संस्थाको सृजनाको मूल्य चाहिँ 38देखि 52 करोड रुपियाँ सङ्कलन हुन सक्ने स्थिति चाहिँ एउटा राम्रो अध्ययनले देखाएको कुरा यहाँहरूमा मैले पहिलोचोटि सार्वजनिक गरेँ। र पक्कै पनि मलाई जहाँसम्म लाग्छ एकदम अनुभवी मान्छेहरूले तयार गर्नुभएको यो गीत एक्स लभर भन्ने बित्तिकै यो अहिले हाम्रो दिमागमा चाहिँ के आउँछ? एक्स लभर भन्ने के आउँछ दिमागमा, होइन? अब पहिला पहिला चाहिँ माया गर्ने, माग्ने, अनि बिहा गर्ने, एकजना श्रीमती होइन, अनि चारजना बच्चा बच्ची, अनि एउटा सुखी परिवार भन्ने हुन्थ्यो होइन। अहिले त तपाईँको अदालततिर हामी गयौँ भने सबभन्दा बढी केस चाहिँ डिभोर्सको केस हुँदो रहेछ। अस्ति काठमाडौँ जिल्ला अदालतमा एउटा यो प्रतिलिपि अधिकार सम्बन्धीको केसमा म 2 घन्टा जति बस्नुपर्ने काम भएर त्यहाँ पुगेको थिएँ। म्याक्सिमम केसहरू लगभग 18-19 वटा केसहरू चाहिँ डिभोर्सको केस आइरहेको थियो होइन। त्यसैले हाम्रो परिदृश्य एकातिर त्यो तरिकाले अगाडि बढिरहेको छ र अर्कोतिर फेरि हामी के पनि भइरहेका छौँ भने सायद त्यस्ता कुराहरू अलिकति राम्रो भएन अथवा अलिक त्यो सम्बन्धलाई फरक तरिकाले बढाउनुपर्छ भन्ने तर्कमा यो गीत छ कि जस्तो लागेर मैले यो प्रसङ्ग यसो राखेको। त्यसैले यो एक्स चाहिँ लभरवाला कुराहरू चाहिँ त्यसरी नै प्रेजेन्ट भइदियो भने अझ राम्रो हुन्छ, भइदिएको होस् भन्ने मेरो शुभकामना।
गाना सुन्ने बित्तिकै अब ल this is the मतलब बेस्ट सङ्ग्स लाग्यो होइन। कम्पोजिसन, लिरिक्स, अब सबै कुराहरू एकदमै टपको भयो होइन। अब सबै कुरा राम्रो भयो। टोटल ओभरअल भिडियो।
अब एक्सपिरियन्स अब दुःख सुख अब सुटिङको टाइममा चाहिँ हामी शिवपुरी रिसोर्टमा चाहिँ हामी फस्या पनि थियौँ होइन। पानी पर्दाखेरि त्यहाँ चाहिँ अब बाटो नै एकदमै डिफिकल्ट क्या, बाटो एकदम तपाईँको अफ रोड बाटो प्लस पानी पनि पऱ्यो। अनि त्यो हुँदाखेरि सुटिङ एकदम राम्रो भए पनि लास्टमा अन्त चाहिँ बस धकालेर आउनु पऱ्यो होइन। अघि सुटिङ गरेको बस चाहिँ धकाल्दै आउनु पऱ्यो पानीमा चिप्लेर। अनि ओभरअल अब भिडियो हेर्ने टाइम त आउँदैछ होइन, हेर्नु होला। गाना अभियसली क्याची गाना छ होइन। अब यसलाई अब हेरेर प्रतिक्रिया अब एकछिनपछि हुन्छ होइन। अब यहाँ अलिकति लाइटिङले गर्दाखेरि मिलेन, नत्र हामीले प्लान चाहिँ अब मजाले रेडी गर्ने थियो। अब फर सम एक्सटेन्ट होइन, अब टेक्निकल कुरा लाइटिङ अलिकति यहाँ प्रोजेक्टरमा क्लियर नभएको कारणले गर्दाखेरि हामी यसलाई अलिकति एकछिनमा डिफ्रेन्ट लोकेसनमा प्रिमियर गर्छौँ। अब हेरेपछि हजुरको फिडब्याकको त डेफिनेटली अब फिडब्याक आउने आजकल त सोसियल मिडियामै हो होइन, टिकटक रिल्स अनि के भन्छ फेस युट्युबमा अब प्रतिक्रिया दिनु होला। अब यहाँ।
विनय आफै एरेन्जर हो होइन, मैले के भनिराख्नु, तपाईँहरूलाई चिनेकै अनुहार हो, चिनेकै केटो हो, आफैले राखेको छ नाम विनय केटो भनेर। सो मैले त्यति मिहिनेत गर्नै परेन। गीत राम्रो छ आफैमा, शब्द रमाइलो ठुटेली टाइपको, अब फोक बेसमा भएको भएर लोकगीतमा खासै मलाई त्यति मिहिनेत गर्नै पर्दैन, लोकगीत अटोमेटिकै निस्किने कुरा हो, एरेन्जमेन्टहरू आफै भइजान्छ। अब यो गीत सुन्ने बित्तिकै पनि भनेको थिएँ राम्रो छ, यसैमा होइन मोनालिसा भन्दा नि राम्री छेउ होइन, शब्दहरू टुक्काहरू जुन जुन छ यो गीतमा त्यसो रमाइलो छ, सुन्दाखेरि रमाइलो लाग्न सक्छ तपाईँहरूलाई। त्यही हो, यो गीतले राम्रो गरोस्, विनय केटोको 81 सालदेखिको नयाँ जर्नी झन् अझ राम्रोसँग सुरु होस् भन्ने शुभकामना दिन चाहन्छु र साथै सम्पूर्णमा नयाँ वर्षको हार्दिक मङ्गलमय।
ताका चाहिँ हजुरहरूलाई यो कुरा चाहिँ थाहा भयो कि नै, उसमा के अरे 17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लो पनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लो पनले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो। यस सङमा अनि यस उता अनि हजुरले अब केही कुरा भन्नु होला। आँखा।